आर्मी यस्तो आफ्नो नियम कानुन गरिरहेको चाहिँ अनि ठुलोलाई चाहिँ नियम छैन त। रहने ठाउँमा उल्टो केटीहरूलाई नाङ्गे झार पारेर लुगा खोल्न खोज्ने।
जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ त, हटाउनै त हो।
मान्छे मारेको छु, ज्यान लिएको छु, अपराधीले समाज जाने कि एउटा पीडितलाई
उनीहरूको गाडीमा बस्नु
के को तयारी हो यो? सायद माला दिदी भित्र हुनुहुन्छ। माला दिदी चाहिँ फेरि भ्यानले केही दिन अगाडि चाहिँ भ्यानमा हालेर लिएको थियो, फेरि अब भित्र भएको हुनाले उहाँ बाहिर आउन नमान्नु भएको हुनाले
यतिखेर जर्नलको घर थियो, माला शाहको जर्नलको घर थियो, त्यहाँभित्र गाडी जाँदैछ। त्यहाँभित्र चाहिँ यो प्रहरीको गाडीभित्र जाँदैछ।
दर्शकहरू यति बेला चाहिँ अब यो गाडी दिदी चाहिँ बाहिर आउन नमानेकोले गाडी नै भित्र लिएर चाहिँ दिदीलाई पक्राउ गर्ने तयारी भइरहेको छ।
खै के को लागि जाँदैछ हामीहरू प्रत्यक्ष रूपमा देखाउन जानेछौँ। हामीहरूले जानकारी पाएअनुसार जुन माला शाहले चाहिँ बाहिर निस्किन नमानिसकेपछि यतिखेर गाडी नै भित्र लिएर जाँदैछ भन्ने हामीहरूले जानकारी पाएका छौँ।
केही दिन अघि तपाईँले पक्राउ गरेको भिडियो पनि हेर्नुभएको थियो र अहिले अब माला शाह भित्र हुनुहुन्छ, किनभने धेरै महिलाहरू बाहिर आउनु भएको थियो र उहाँहरू अब केही न केही कि प्रहरीले जिम्मा लिने कि अब जर्नल साहबले नै दिदीको जिम्मा लिने भनिसकेपछि र उहाँ बाहिर आउन नमानेपछि अहिले भने अब गाडीभित्र जाँदैछ प्रहरीको भ्यान र उहाँलाई सायद सम्भवतः पक्राउ गर्ने तयारी होला यो।
दर्शकबिनहरू,
तपाईँले अगाडि
दर्शकबिनहरू भित्र के के हुँदैछ त्यो बारेमा हामीले पुरा देखाउन चाहिँ असमर्थ भएका छौँ।
गेट बन्द गरेको छ। सम्भवतः मलाई चाहिँ के लाग्छ भने यो पक्रै पनि पक्राउ गर्ने तयारी हो, किनभने माला दिदी भित्र बाहिर आउने मान्नुभएको छैन। केही न केही एउटा रिजल्टको पर्खाइमा हुनुहुन्छ। धेरैजना महिला अधिकार कर्मीहरू भित्र हुनुहुन्छ र माला दिदी बाहिर आउन नमानेकोले सायद अब यो भ्यानमा हालेर लिने तयारी भइरहेको छ। केही दिन अघि हामी पनि यहाँ रिपोर्टिङको लागि आउँदै गर्दा माला दिदीलाई जबरजस्ती प्रहरीले भ्यानमा हालेर प्रहरी कार्यालयमा लगेर 4 घन्टा नियन्त्रणमा लिएर छोडेको थियो। अब के हुन्छ त्यो एकछिनमा थाहा हुनेछ।
तपाईँहरूले पैसा बोकेन एउटा
यतिखेर मालारीलाई चाहिँ प्रहरी प्रशासनले चाहिँ लिएर गएको छ।
आउँछु आउँछु जाउँ जाउँ। मलाई
कमजोरी हो तपाईँहरूको यो
किन देख्नुभयो मलाई बच्चासहित कसरी हानेछ, कसरी पिटेछ? हामीलाई हानेर त्यहाँ मालालाई हानेको, मलाई कति भाटा हान्यो?
नजिक
पुलिसले यति कुट्यो, यति कुट्यो, यति कुट्यो हाम्रो दिदीबहिनीहरूलाई, आउने दिदीबहिनीहरूलाई यति कुटेको छ पुलिसले।
मैले मजाले थपेको छु। केसको बलले भाउन्जेलसम्म मैले थपेको बसेको मालालाई यति हान्यो, पहिला हामीलाई हानेर टिकट भित्र पारे।
यस्तो पनि नेपालको कानुनले, यस्तो पनि पुलिसले, यस्तो पापी, यस्तो अधर्मी, यस्तो आफ्नो नियम कानुन गरिरहेको चाहिँ नियम अनि ठुलोलाई चाहिँ नियम छैन त, होइन त ठुलोलाई नियम। यस्तो पनि गर्ने, भाटो हिर्काएर गाडीबाट निकालेर भाटो निकाल्ने, त्यसरी कुट्न पाइन्छ? पुलिसले विरोध गर्नुपर्छ, पुलिसको, यो पुलिसको विरोध गर्नुपर्छ।
यो बच्चासहित मलाई 8 भाटा हानेको छ, 8 भाटा प्रमाण मिडिया प्रत्यक्ष छ होइन।
यो यस्तो नि गर्ने हो, हुन्छ।
8 भाटा यो बच्चासहित मलाई धकेलेर मालेर जबरजस्ती लगाएको छ, कुटेको छ, यति भाटा लगाएको छ, त्यो भाटा मैले मजाले सहेको छु।
लुक्ने, घर घरमा लुक्ने, माथिबाट आएर तलसम्म गएर लुक्ने, यस्तो पनि गर्छन् मान्छेले।
अहिले म प्रहरी चौकीमा मेरो भाटा म देखाउन तयार छु।
यस्तो पुलिसको त जागिर खाइदिनु पर्छ। यो पुलिस राम्रो होइन। एउटा चेलीबेटी भएर एउटा इज्जत गर्नुपर्ने ठाउँमा उल्टो केटीहरूलाई नाङ्गे झार पारेर लुगा खोल्न खोज्ने, त्यस्तो नि पुलिस हुन्छ? यस्तो नि कुटेन त त्यत्रो गरी केटी मान्छेलाई ताना तान गर्ने, गाली
मानवता बिनाको ड्युटी गरेको हो कि मानवता भन्ने हुन्छ होइन? एकदम गलत गरेर
अन्याय अत्याचार गर्नलाई यसरी फेसिलिटी
नगर्ने, यस्तो गर्ने हो।
यो
प्रहरीले भित्र आएर दमन गर्न
यो
प्रशासनले
पाउँछ? यति अन्याय
पुलिसको दर्जा चाहिँ के हो?
कस्तोको पिछा गरेर हिँडेको छ?
हेर्नुभयो कति पिट्यो मलाई बच्चासहित।
हो, एकदम एकदम मानवता हुनुपर्छ, एकदमै प्रशासन चुतिया हो क्या, मानवता हुँदैन।
यो पुलिस प्रशासनले एउटा अत्याचार गर्ने मान्छेले यति धेरै फेसिलिटी, यति धेरै सुरक्षा, एउटा फोनको भरमा यसरी
त्यसको छोरी दिदी पनि छैन, चेलीहरू छैन,
एउटा छोरी मान्छेलाई पुलिसले कुट्ने संरक्षण दिनुपर्ने ठाउँमा कुट्ने भनेको थोरै हो।
समातेर हाने, कति यति धेरै कुटेको छ। मालालाई त प्रहरीले, पुरुष प्रहरीले यति जबरजस्ती समातेर गाडीमा हाल्छ।
तपाईँहरूले अब के गर्नुहुन्छ? तपाईँहरूले कहाँ जानुहुन्छ?
अब हामी जान्छौँ नि प्रहरी कार्यालय, उहाँ यहाँको चौकी कहाँ हो?
जस्तै तपाईँलाई चाहिँ यसरी हातपात भइराख्यो, तपाईँहरू चाहिँ यो तपाईँहरू जस्तै देशवासीहरू तपाईँ चुप्प लाएर बस्नुहुन्छ?
प्रहरीले हाम्रो हातपात गरे, हामीले प्रहरीलाई जबरजस्ती केही गरेका छैनौँ। हामीलाई दुईजना राखेर कुरा गराइदिनुहोस्, हामी छलफल गर्न आएको भनेको छ।
जस्तो तपाईँलाई महिला प्रहरीले पिटेको कि पुरुष प्रहरीले पिटेको?
प्रहरीले इन्सपेक्टर, यो भैँसेपाटीको इन्सपेक्टरले मलाई 8 भाटा लगाएको छ,
महिलाले कुटेको होइन,
एकदम गलत गरेको छ।
मजाले सहेको छु। 8
लेडिजलाई यसरी लाठी चार्ज गरेको छ पुलिसले होइन, यिनीहरूले जिस्क्या
मलाई कति हान्नु भयो होला भन्ने कुरा तपाईँहरू मिडिया सामुन्ने छ होइन?
सुन्नु न, जस्तो सुन्नु है, जस्तो तपाईँहरू भित्र हुनुहुन्थ्यो होइन, माला त्यही त माला तपाईँलाई हानेको भिडियो सुन्नु न,
हजुर, मेरो पहिला खोलेर देखाउँछु नि त प्रहरीले मलाई कति पिटाएको छ भनेर। मेरो सुरुमा पनि होला नि त। म मेडिकल टेस्ट गर्न जान्छु, प्रहरीसँग म मेडिकल टेस्ट गर्न जान्छु, मेरो उपचार गर्नु।
तपाईँलाई पिटेको
कहाँ जानुहुन्छ हामीलाई भन्नु होला।
तपाईँहरूले होइन, मलाई प्रहरीले के कारणले पिटेछ?
जस्तो
मैले अपराध गरेको छु, मान्छे मारेको छु, ज्यान लिएको छु, अपराधीले समान जाने कि एउटा पीडितलाई अन्याय गर्ने, अन्याय भएको पीडितमाथि झन् पीडित
अहिले माला दिदीलाई मात्र लग्यो,
उसलाई मात्र लगेको।
प्रहरीले बोकेर हाल्यो, प्रहरीले बोकेर हाल्यो।
हाम्रो यहाँ आउने ठाउँ होइन,
माला शाहलाई त लिएर गइसक्यो नि,
जर्नल साहब भित्र हो।
श्रीमतीले छोरीले यसरी थोपेर राखेको अवस्था छ हामीले झोलबाट हेर्दाखेरि।
जस्तो पहिले मिडियालाई बोलाउन आउनु भएको थियो दिदी होइन, तपाईँ होइन, बोल्नु न, बोल्नु, यहाँ आएर बोलिदिनु न, के खास के भइरहेको थियो त्यहाँभित्र? तपाईँ पहिलोपटक मिडिया
यस्तो भयो, के हुन्छ माला दिदीलाई तानतुन गर्ने मात्रै हुनुहुन्थ्यो,
सम्पदालाई पनि पिट्यो नि, सम्पदालाई पनि भाटा हान्यो नि, थाहा पाउनु
इन्सपेक्टर
तपाईँलाई हान्यो, मलाई भाटा हान्यो
दिदीले त हेरिदिनु त।
हल्दार हुनुहुन्थ्यो, हल्दार इन्सपेक्टरले तान्नुसम्म तानेको महिलालाई। अरू कानुनमा चाहिँ महिला के पुलिसले हान्यो भने कानुन लाग्ने, ए पुलिसले चाहिँ हान्न पाउँछ महिलालाई।
प्रहरीसँग लड्छ। यो
तपाईँले पनि कुटाइ खानु भित्र?
मैले सब भागिहालेँ, त्यो बच्चाले गइहालेँ, म त
तपाईँले बोलाउँदा हामीलाई भित्र छिर्न दिएन।
त्यतिखेर त्यो के लछार र पछार गर्दै हुनुहुन्थ्यो कि
हामीले अपराध गरेका छैनौँ। प्रहरीले नै, पुरुष प्रहरीले नै मालालाई लक्षण पछार गरे, भित्र पुरै कुस्ती खेलेको
निकालेर
उहाँले
के कारबाही हुन्छ त उहाँलाई चाहिँ? अब
कानुन बमोजिम के छ त्यहाँ चाहिँ हेर्नु पर्ने हुन्छ।
कति दिन हिरासतमा बस्ने हो कि जेलमै जानुपर्छ सर?
अहिले त नियन्त्रणमा लगेको छ, छानबिन हुन्छ।
ए छानबिन हुन्छ,
छानबिन भएपछि के हुन्छ कानुन अनुसार अगाडि बढ्ला।
ए हस् सर, हस्।
तपाईँ सर एउटा क्वेसन, जस्तो तपाईँले महिला एकजना हेमा दिदीलाई चाहिँ एकदम लौरीले हानेको भिडियो हामीसँग सुरक्षित छ होइन, के कारणले?
तपाईँ हान्नु कारण चाहिँ के हो?
होइन, अर्का घरमा हुलुजत जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ त, हटाउने त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमण उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि
आउनुभयो भने तपाईँले हान्न मिल्दैन नि।
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भने
हाम्रो त हतियारै लौरी हो।
सुरक्षित छ भिडियो फुटेजहरू
राख्नु, सुरक्षित राखेको, सुरक्षित राख्नु।
तपाईँले त न्याय दिने पो हो त होइन, न्यायको लागि पहल गरिदिने हो
उनको म त उक्त महिलाको न्याय मैले दिने होइन, त्यो सम्बन्धित निकायमा जानु पऱ्यो नि त, उहाँ तपाईँहरूले सुझाव दिनु पऱ्यो नि उहाँलाई।
होइन, तपाईँ सम्बन्धित निकायमै त आउनु भएको छ नि होइन?
हामीले न्याय
महिला आयोग गइसक्नु भएको छ, उहाँ
कहाँ कहाँ जानुभएको छ उहाँलाई सोध्नु।
लाठीचार्ज गर्नुभयो
यहाँ चाहिँ यसरी हुलुजत गर्न मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने हो हाम्रो भनाइ होइन।
तपाईँको ठाउँमा
झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहितको महिलालाई त्यो पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरीप्रति
त्यस्तो नि पुलिस हुन्छ,
मानवता बिनाको ड्युटी गरेको हो कि
कुटेन त त्यत्रो गरी केटी मान्छेलाई ताना
अत्याचार गर्नेलाई यसरी फेसिलिटी प्रहरीले भित्र आएर दमन गर्न पाउँछ, यति अन्याय।
कस्तोको पिछा गरेर हिँडेको छ?
हेर्नुभयो कति पिट्यो मलाई
मानवता हुनुपर्छ एकदमै। प्रशासन छुट्या हो मानवता
पुलिस प्रशासनले एउटा अत्याचार गर्ने मान्छेले यति धेरै फेसिलिटी, यति धेरै सुरक्षा, एउटा फोनको भरमा यसरी
एउटा छोरी मान्छेलाई पुलिसले कुट्ने संरक्षण दिनुपर्ने,
यति धेरै कुटेछ मालालाई त प्रहरीले, पुरुष प्रहरीले यति जबरजस्ती समातेर।
तपाईँले के गर्नुहुन्छ? तपाईँहरूले कहाँ जानुहुन्छ?
अब हामी जान्छौँ नि प्रहरी। उहाँ यहाँको
जस्तो तपाईँलाई चाहिँ यसरी हातपात भइराख्यो, तपाईँहरू चाहिँ यो तपाईँहरू जस्तै देशवासीहरू तपाईँ चुप्प लागेर बस्नुहुन्छ?
केही गरेको छैन। हामीलाई दुईजना राखेर कुरा गराइदिनु।
जस्तो तपाईँलाई महिला प्रहरीले पिटेको कि पुरुष प्रहरीले?
प्रहरीले, इन्सपेक्टर, यो भैँसेपाटीको इन्सपेक्टरले मलाई 8 घन्टा लागेको छ, मजाले सहेको छु।
यसरी लाठीचार्ज गरेको पुलिसले होइन, यिनीहरूले जिस्क्या
मलाई कति हान्नु भयो होला भन्ने कुरा तपाईँहरू मिडिया सामुन्ने छ होइन?
सुन्नु है, तपाईँहरू भित्र हुनुहुन्थ्यो होइन?
मैले पहिला खोलेर देखाउँछु नि त, प्रहरीले मलाई कति पिटेको छ भनेर।
माला तपाईँलाई हानेको भिडियो
मेडिकल टेस्ट गर्न जान्छु प्रहरीसँग, म मेडिकल टेस्ट गर्न जान्छु, मेरो उपचार गर्नु।
तपाईँलाई पिटेको
कहाँ जानुहुन्छ हामीलाई भन्नु होला।
तपाईँहरूले होइन, मलाई प्रहरीले के कारणले पिटेछ?
जस्तो
मैले अपराध गरेको छु, मान्छे मारेको छु, ज्यान लिएको छु, अपराधीले समान जाने कि एउटा पीडितलाई अन्याय गर्ने, अन्याय भएको पीडितमाथि झन् पीडित गर्ने।
अहिले माला दिदीलाई मात्र लग्यो,
उसलाई मात्र लगेको।
प्रहरीले बोकेर हाल्यो, प्रहरीले बोकेर हाल्यो गाडीले।
हाम्रो यहाँ आउने ठाउँ होइन, न्याय पाउने ठाउँ होइन। मालाको बुढै
तपाईँहरू यहाँ किन चुप्प लागेर बस्नु भएको छ? तपाईँहरूले सम्बन्धित
हानेको
महिलाले हानेको
सम्बन्धित यहीँ छ,
माला शाहलाई त लिएर गइसक्यो नि,
जर्नल साहब भित्र हो।
हो, मजाले बाहिर फोनमा बोलेर चाहिँ कुरा गर्न जानुभएको छ।
श्रीमती र छोरीले यसरी छोपेर राखेको अवस्था छ हामीले झेलबाट हेर्दाखेरि।
जस्तो पहिले मिडियालाई बोलाउन आउनु भएको थियो दिदी होइन, तपाईँ होइन, तपाईँ होइन, बोल्नु न, बोल्नु, यहाँ आएर बोलिदिनु न, के खास के भइरहेको थियो त्यहाँभित्र चाहिँ? तपाईँ पहिलोपटक मिडिया
यस्तो भयो के भने त्यहाँ के हुन्छ, मालाजीलाई तानतुन गर्ने, तानतुन गर्ने, मात्रै हुनुहुन्थ्यो, अरू इन्सपेक्टर
सम्पदालाई पनि पिट्यो नि, सम्पदालाई पनि भाटा हान्यो नि, थाहा पाउनु।
दिदी अलि यता हेरिदिनु त।
हल्दार हुनुहुन्थ्यो, हल्दार इन्सपेक्टरले तान्नु तानेको महिलालाई। अरू अरू कानुनमा चाहिँ महिला के पुरुषले हान्यो भने कानुन लाग्ने, ए पुलिसले चाहिँ हान्न पाउँछ महिलालाई।
प्रहरीसँग लड्छ यो
तपाईँले पनि कुटाइ खानु भित्र?
मैले सब भागिहालेँ, त्यो बच्चाले गइहालेँ, म त
तपाईँले बोलाउँदा हामीलाई भित्र छिर्न दिएन।
त्यतिखेर त्यो के मालाजीलाई लछार र पछार गर्दै हुनुहुन्थ्यो कि
प्रहरीले नै, पुरुष प्रहरीले नै मालालाई लछार पछार गरे, भित्र पुरै कुस्ती खेलेको।
डिएसपी
हजुर, उहाँ हो।
उहाँले हिर्काउनु।